नमस्कार सबैजनालाई, हाम्रो यस युट्युब च्यानल वेल्थ बिल्डर्समा हजुरहरूलाई स्वागत छ।
यो चाहिँ मैले नेप्सेको बारेमा कुरा गरेँ छोटोमा। यो हाम्रो अस्तिकै चार्ट हो है। यही हाम्रो सपोर्टको ट्रेन्ड लाइन थियो। यो ट्रेन्ड लाइनले ब्रेकडाउन गर्यो। ब्रेकडाउन गरेपछि मुनि आएर यही पुरानो हाम्रो जुन लो छ यही लोमा फेरि बेस फर्मेसन गरेर माथि जाँदैछ। अब आउने दिनहरूमा यो क्यान्डलले कहाँ चाहिँ अलिकति रेजिस्टेन्स फेस गर्न सक्ने एरिया भनेको मोटामोटी 2040देखि 50को एरिया हो है। मार्केट माथि जाने हो भने यो 2040देखि 50को एरियालाई चाहिँ ब्रेक गरेर मात्रै माथि जानुपर्छ, त्यो पनि विथ सपोर्टेड विथ भोल्युम है। इन्ट्राडेमा माथि गएर हुँदैन, माथि गएर चाहिँ बस्नु पर्यो, यहाँ चाहिँ क्यान्डल फर्मेसन हुनु पर्यो, अनि मात्र चाहिँ यो चाहिँ भ्यालिड हुन्छ है। रेजिस्टेन्सलाई चाहिँ मजाले ब्रेकआउट दिएर, त्यो पनि भोल्युम सहित ब्रेकआउट दिएर चाहिँ माथि बस्नु पर्यो। अब अर्को कुरा गर्ने भने आजको जुन तरिकाले भोल्युम आएको छ यो भोल्युमले चाहिँ के डेपिट गर्छ भने माथि जाने चान्सेस चाहिँ हाई छ भन्ने कुरा डेपिट गर्छ है यो आजको क्यान्डलले। तर अब यसलाई सपोर्ट चाहिँ के गर्नु पर्यो भने भोलिको दिन मार्केट बढ्दै गर्दाखेरि अझै भोल्युम मोटामोटी यही हाराहारीको भोल्युम आउनु पर्यो कि त योभन्दा अलिक बढी भोल्युम आएर चाहिँ सपोर्ट चाहिँ गर्नु पर्यो है। नेप्सेको चाहिँ कुरा खासै यस्तो यत्तिकै छ। अहिले नेप्सेमा चाहिँ म चाहिँ प्रायः जसो बढ्ने नै देखिरहेको छु, नेप्से घट्ने त्यस्तो धेरै कुनै पनि एङ्गलबाट चान्सेस छैन है। अब कुनै कुनै सेक्टरमा चाहिँ करेक्सन आउनु त्यो भिन्नै कुरा हो। अस्ति अहिले फाइनेन्स सेक्टरमा करेक्सन आयो है, त्यो भिन्नै कुरा भयो, किनभने सबै sector wise, scripts wise, stocks wise चल्ने हो नेप्से भनेकै। सो त्यो चाहिँ एउटा अल्टरनेट कुरा भयो। तर नत्र हेर्ने हो भने मार्केट चाहिँ अब बढेर नै जाने देखिन्छ। यसलाई अलिकति लङ्गर टाइम फ्रेम हामीले विकलीमा एनालाइसिस गर्ने हो भने यहाँ म एउटा अझै कुरा देखाउँछु। हामी सधैँ के हेरौँ भने नि, यस्तो यो सानो सानो क्यान्डल फर्मेसन भयो भने मार्केटमा मजाको ऱ्याली इन्जोय गरेको छ मार्केट, यहाँ राम्रो ऱ्याली इन्जोय गर्छ। सिमिलरली यहाँ पनि हेर्नुहोस् त एउटा यो सानो क्यान्डल फर्मेसन भएको छ। यस्तो क्यान्डल जहिले पनि यस्तो खालको क्यान्डल फर्मेसन हुन्छ मार्केटमा एउटा राम्रो मुभ आउने चान्सेस चाहिँ प्रोभाबिलिटी चाहिँ हाई हुन्छ है। म यही सेम कुरा अझ पनि फेरि दोहोऱ्याउँदैछु। यो जुन सानो सानो क्यान्डलहरू फर्मेसन छ नि, यो क्यान्डलहरूले के इन्डिकेट गर्छ भने मार्केटलाई रिभर्सलको इन्डिकेट गरिरहेछ। त्यो पनि सपोर्टेड विथ भोल्युम, सेलिङमा भोल्युम छैन, मार्केट बढेको दिन भोल्युम छ र यसले चाहिँ के भन्छ भने एउटा मार्केटमा राम्रो मुभ आउन सक्ने चान्स देखिन्छ। सेम त्यही केस छ, त्यस्तै भोल्युम पनि बढ्दैछ। अब आउने दिन पनि मार्केटले सपोर्ट गर्ने हो भने मार्केटमा एउटा राम्रो मुभ आउन सक्छ है। यो चाहिँ हाम्रो भयो नेप्सेको कुरा छोटोमा। अब हामीहरू जान्छौँ एकपल्ट फाइनेन्स सेक्टर। अब फाइनेन्स सेक्टरको हेर्ने हो भने यहाँ हेर्नुहोस् त आजको क्यान्डल, आज यो क्यान्डल हो, आजको क्यान्डल बेरिस क्यान्डल छ, supported with selling volume not buying volume है। सो सबै एङ्गलबाट हेर्ने हो भने चाहिँ फाइनेन्स सेक्टरले चाहिँ अलिकति करेक्सनको डिमान्ड चाहिँ गरेको छ। अब यो कहाँसम्म जान सक्छ, माथि जाने भन्दा पनि एकपल्ट चाहिँ यो मुनि आउनुपर्छ। मोटामोटी हाम्रो यो 2060देखि 1978सम्म आउन सक्छ। यहाँसम्म आएर चाहिँ फेरि एउटा प्याटर्न फर्मेसन गरेर चाहिँ माथि जाने देखिन्छ, त्यो पनि सपोर्टेड विथ भोल्युम हुनु पर्यो है। अनि फाइनेन्स सेक्टर चाहिँ करेक्सन आउँछ भन्ने कुरा चाहिँ पहिले दुईवटा इन्डिकेटर, दुईवटा स्टक्सले इन्डिकेट गरिसकेको थियो, जियुएफएल र पोखरा फाइनेन्स। सबभन्दा पहिले बढ्ने स्टक्स पनि जियुएफएल र पिएफएल नै थियो, दुइटैमा हामीले प्रफिट बुकिङ पनि गऱ्यौँ। सिमिलरली त्यसरी नै अहिले झर्दाखेरि पनि सबभन्दा पहिले एग्रेसिभली झर्ने स्टक्स पनि तिनीहरू दुइटा नै थिए, जियुएफएल र पोखरा फाइनेन्स। अर्को सेक्टरको हामी कुरा गर्ने भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टर।
हजुरहरूलाई कसैलाई हामीहरूसँगै बाई सेल गर्नु छ, ट्रेड लिनु छ भने हजुरहरूले हामीहरूलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो यस नम्बरमा भाइबर, वाट्सएप, टेलिग्राम सबै कुराहरू छन्।
मैले सुरुमा अस्ति अस्ति पनि के भन्दै आएको छु भने फाइनेन्स सेक्टर जस्तै डेभलपमेन्ट ब्याङ्कको सेक्टरको चार्ट चल्दैछ। अलिकति फाइनेन्स सेक्टर चाहिँ ट्रेन्डिङ भएर पनि छिटो छिटो चलेको छ, तर अलिकति डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर जस्तै अलिकति पछाडि पछाडि चल्दैछ, तर मोटामोटी उनीहरूको प्याटर्न सेम एउटै छ। ल हेर्नुहोस्, यिनीहरूको पनि प्याटर्न सेम छ। यसले यहाँ ब्रेकआउट दिइसकेको छ, त्यो पनि आज विथ बाइङ भोल्युम। यहाँ हेर्नुहोस्, आजको यो ब्रेकआउट मजाले भ्यालिड छ विथ बाइङ भोल्युम है। अब भोलिको दिनमा यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ अझै राम्रो मुभ आउन सक्ने चान्सेस हाई छ र एकपल्ट डेभलपमेन्ट सेक्टर चाहिँ यहाँसम्म जान सक्छ है, 4438 भनेपछि अहिलेको ठाउँमा पनि मोटामोटी 200देखि 250 पोइन्टसम्मको मोटामोटी एभरेजमा जान सक्ने ठाउँ छ। र यति जाँदै जाँदैमा हाम्रो मोटामोटी जति पनि हामीले स्टक्समा इन्ट्री गरेको छौँ सबै स्टक्समा हाम्रो राम्रो प्रफिट हुनेवाला छ। अहिले पनि हामी प्रफिटमै छौँ हुन त है, मोटामोटी हामीहरू 15 देखि 20% जस्तो प्रायः प्रायः स्टक्समा प्रफिटमा छौँ अहिले पनि डेभलपमेन्ट ब्याङ्किङमा। र आउने टाइममा अझै हाम्रो राम्रो प्रफिट हुन सक्ने चान्सेस हाई छ। यो थियो हाम्रो डेभलपमेन्ट ब्याङ्किङको कुरा।